सूचनाको हकलाई आत्मसात गर्दै अगाडि बढेको सगरमाथा टेलिभिजन 17औं वर्ष पूरा गरेर 18औं वर्षमा प्रवेश गरेको छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले बिहिबार आफ्नो 17औं वार्षिक उत्सव मनाएको हो। 24 घण्टा समाचार प्रसारण गर्ने नेपालकै पहिलो न्युज च्यानलका रूपमा स्थापित सगरमाथा टेलिभिजनको वार्षिक उत्सवका अवसरमा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूले टेलिभिजन थप सशक्त हुने विश्वास व्यक्त गरेका छन्।
सगरमाथा परिवारलाई बधाई दिन चाहन्छु र यति लामो समयसम्म सगरमाथाले निष्पक्ष र एउटा साँच्चीकै एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै समाचार क्षेत्रमा अग्रणी भूमिका खेल्न सफल भएको छ। सत्य तथ्य खोजमूलक समाचारमा यसले बढी जोड दिएको छ। त्यस अर्थमा पनि सगरमाथा धन्यवादको पात्र छ। अहिलेको यो विषम परिस्थितिमा राज्यबाट सुख सुविधा प्राप्त गर्ने कैयौँ सञ्चार माध्यमहरू छन्, ती अनेकौँ किसिमका अमुक धन्दाहरूमा लाग्छन्। सगरमाथा त्यो राज्यको सुविधाविहीन अवस्थामा पनि आफ्नै आत्मनिर्भर भएर जुन अगाडि बढेको छ र सगरमाथा परिवारहरूको सद्भाव, सहयोग र एकताले यो अगाडि बढ्दै जाओस्, यही शुभकामना व्यक्त गर्दै आउँदा दिनमा सगरमाथाको भूमिका अझ प्रभावकारी र मुलुकको निर्णायक स्थितिमा यसले सघाउन सकोस् र यसको समाचारबाट एउटा निर्णयमा राज्यलाई अगाडि बढाउनमा प्रेरणादायी भूमिका खेल्न सक्छ भन्ने मैले अपेक्षा राख्दछु।
सगरमाथा टेलिभिजनले नागरिकका चाहिँ जुन किसिमको एउटा समस्याहरू छन् त्यो समस्यालाई चाहिँ एउटा मुलुककै राष्ट्रिय हितको संरक्षण सम्वर्धन गर्न खातिर चाहिँ त्यसलाई चाहिँ एउटा फ्रन्ट लाइनमा ल्याएर एउटा चाहिँ सरकारको चाहिँ जुन किसिमको अथोरिटीहरूको चाहिँ ढोका ढकढकाएर जुन किसिमको एउटा चाहिँ मुलुकको लागि नै एउटा चाहिँ जुन किसिमको योगदान पुर्याइरहेछ र यो 17औं जुन वार्षिकोत्सव कार्यक्रम सगरमाथा टेलिभिजनको यस किसिमको जुन सगरमाथा टेलिभिजनले जुन अभियान चलाएको छ यो अभियानले निरन्तरता पाओस् र सफलता मिलोस् भनेर चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
17औं वर्षमा सक्सेसफुल्ली अगाडि आइराखेको छ। यसले जनस्तरको भावनालाई समेटेर अगाडि बढेको मैले पाइरहेको छु। त्यसले गर्दा म अत्यन्तै खुसी छु र धेरै धेरै शुभकामना व्यक्त गर्छु। अस्ति भर्खरै हामीले एउटा बौद्धिक बहस कार्यक्रम सुरु गऱ्यौँ, त्यो अत्यन्तै राम्रो कार्यक्रम हो। अब हामी विकास कार्यक्रमलाई यही ठाउँबाट उठाएर अगाडि बढ्छौँ भन्ने म पनि उत्साहित भएको छु।
नागरिकका समस्याहरूलाई जस्ताको तस्तै प्रसारण गरी समाधानका लागि सरकारवाला निकायलाई झकझक्याउन 17 वर्षको यात्रा अवधिभर नै सगरमाथा टेलिभिजनले अगाडि रहेको विभिन्न क्षेत्रका विज्ञहरूको भनाइ छ। भ्रष्टाचार र अनियमितताका विरुद्ध सत्य तथ्य र खोजमूलक समाचार प्रसारण गर्दै आम सर्वसाधारणको विश्वास कायम राख्न टेलिभिजन सफल भएको उनीहरूको भनाइ छ। विशेष गरी मनोरञ्जन र समाचार प्रसारण गरिरहने च्यानलहरूका बीचमा सगरमाथा टेलिभिजनले विशुद्ध समाचार त्यो पनि 24 घण्टा प्रसारण गर्दै आएको छ। सत्य तथ्य र खोजमूलक समाचार प्रसारण गर्दै आएको सगरमाथा टेलिभिजनको आगामी दिनमा अझ प्रगतिको कामना गर्दै वार्षिक उत्सवमा उपस्थित बौद्धिक व्यक्तित्वहरूले खुसी प्रकट गरेका छन्।
अनि यो नेपालको पहिलो न्युज च्यानल एकदमै यो सगरमाथा भनेपछि सगरमाथाको उच्च जति शिखर उच्च छ त्यति नै यो सगरमाथा च्यानल पनि त्यति नै उच्च छ। एकदमै धेरै शुभकामना छ। अझै पनि यो सगरमाथा च्यानलले चाहिँ अझै राम्रो राम्रो कामहरू विश्वभरिको चाहिँ समाचारहरू बटुल्न सफल होस्, यही नै शुभकामना दिन चाहन्छु।
नेपालको फर्स्ट न्युज च्यानल म उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्दछु। अझै पनि यसले प्रगति उन्नति गर्दै जाओस्। संसारमा छरिएका नेपाली र यस सगरमाथा टेलिभिजनले यसलाई अझै न्युजको रूपमा, समाचारको रूपमा, सशक्त रूपमा अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
समाचारको शिखर नेपालको गौरव भन्ने नारासहित स्थापित टेलिभिजनले 17औं वर्षको यात्रामा भोगेका विभिन्न आरोह अवरोहहरूको सम्झना गरेको छ। आरोह अवरोहका बीच नागरिकका दबिएका आवाजलाई सरोकारवालाहरू समक्ष पुर्याउन टेलिभिजन कहिले पछि हटेको छैन। टेलिभिजनले नागरिकका आवाजलाई अगाडि ल्याउन पुलको काम गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।